अत्याधिक गरिब र अभावको चपेटोमा परेर रोग भोकले छटपटाई छटपटाई ज्यान गयो 30 वर्षीय आमा बिजुलाको। आमाको लासलाई दागबत्ती दिँदै गरेको यो 12 वर्षीय छोराको तस्बिरलाई हेर्नुहोस् त दर्शक महानुभावहरू, जुन दृश्यले सबैको आँखाहरू रसाउँछन्।
भन्ने नि त्यसको दुःख, घरमा खाने खर्च पनि छैन पनि भन्ने नि। अब यस्तो मलाई व्यथाले यस्तो साह्रै गराएछ भनेर पनि त्यसले देखाएन कि आफ्नो व्यथा चाक
घरमा खाने खर्च पनि रहेनछ,
रहन्छ हेर्दासी। अब त्यो दिन जुन हामीले त्यसलाई लगेपछि त हामीले यहाँ सरसफाइ गर्दा खोज्दा केही देखेनौँ, खाने खर्च केही थिएन, हामीले देखेनौँ।
केही पनि थिएन खाने खर्च।
अब मही खान मन लागेको थियो अरे बिहानमा त्यसलाई अब माथि घर जाऊ नानी भनेर पठायो भने अब थोरै दुध दिन्थ्यो भैँसीले, मैले दही भए पनि निकालेर दिन्थेँ। अब त्यो अरूलाई भन्ने चाहिँ छ भनेर नभएको घरमा छैन भन्ने कुरा भएछ। पछि मलाई त्यो सुन्दाखेरि कस्तो how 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 मन गऱ्यो। अब तिन केटकेटी थिए, दौडेर पठाएको भए पनि त मैले निकालेर दिन्थेँ, किन त्यस्तो गरिहाली भन्ने लाग्यो कि मलाई। त्यो दुःख देखाइने, कहिल्यै देखाइने दुःख।
यो समयमा पनि रोगले भन्दा पनि मान्छे भोकले मरिरहेको छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, यो अलिकति फरक मानिन सक्छ। यस्तै यस्तै प्रकृतिको एउटा अप्रिय घटना सम्प्रेषण गर्दैछौँ।
यो अवस्थामा पनि मान्छे खान नपाएर मृत्युको झेल्नुपर्ने, राज्यले घाँस बाँस र कपास हैन, स्वास्थ्य शिक्षा चाहिँ राज्यकोले जुन दिनुपर्ने कर्तव्य हो त्यो नहुँदाखेरि जुन दर्दनाकपूर्ण ढङ्गले मृत्यु भएको छ, यो एकदम दयनीय र एकदम अपूरणीय क्षति हो यो।
ब्रेन नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। अहिले हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको यो गौमुखी गाउँपालिका वडा नम्बर 5 को पनि खुङ भन्ने एउटा गाउँमा छौँ। यहाँ अत्यन्तै अप्रिय घटना घटेको छ। घरमा भर्खरको बालक जो चाहिँ आमाको क्रिया गरिरहेका छन्, सानो भर्खरको छोरी आमा खोज्ने त्यो उमेरमा अहिले आमाको काख खोसिएको छ। श्रीमान कमाउन भने इन्डियामा जानुभएको, तर श्रीमान इन्डियामै भएको बेलामा घरमा अत्याधिक अभाव, त्यो चरम गरिबीको रेखामुनि बसेको यो परिवारमा परेको यो वज्रपातले संसार सारालाई रुवाउँछ। हामीले यही गौमुखी गाउँपालिका वडा नम्बर 5 को अध्यक्षज्यूलाई भेटेर विस्तृत त्यो घटनाको सुरुवात कसरी भयो, के थियो उहाँको पारिवारिक अवस्था भन्ने विषयमा जोडिएर कुराकानी गर्दैछौँ। अहिले अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचयबाटै जाउँ। हजुरको नाम चाहिँ?
नमस्ते, म वरुण ध्वज मल्ल, म गौमुखी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष।
जस्तो बिजुला पाण्डे जो 30 वर्षको हुनुहुन्थ्यो, उहाँको मृत्यु अलिकति स्वाभाविक पनि देखिएन, केही पीडादायी नै थियो, रोगले भन्दा पनि भोकले मरियो कि भन्ने त्यो खालका कुराहरू पनि आइरहेका छन्। यसको बारेमा संक्षिप्त सरलाई जानकारी भए जतिका कुराहरू।
मैले चाहिँ उहाँको चाहिँ मृत्यु हुनुभन्दा 2 दिन अगाडि उहाँसँग मेरो भेट भएको थियो। त्यति धेरै लामो कुराकानी त केही पनि भएको थिएन, सन्चो बिसन्चो मात्रै कुरा भयो। मृत्यु हुँदाको बेलुका म चाहिँ एउटा काम विशेषले यो हाम्रो छिमेकी गुल्मी जिल्लाको मदानी गाउँपालिका 1 अग्लुङ फेदीमा म थिएँ। मैले त्यो समाचार सुने, म पहिला अचम्मित पनि भएँ। म टाढा थिएँ, त्यस कारणले गर्दा म राति आउन सकिनँ। जब अर्को दिन चाहिँ हामीले चाहिँ उहाँको दाह संस्कार गर्ने बेलामा त्यो लुगा खोल्ने बेलामा चितामाथि चाहिँ त्यो कात्रो खोल्ने बेलामा चाहिँ बाहिरबाट एकदम भुँडी एकदम यो पेट चाहिँ एकदम ढाडिएको ठुलो देखिन्थ्यो। अनि हामीले त्यो खोल्ने बेलामा चाहिँ उनले चाहिँ त्यहाँ दुईवटा चेद्दरले चाहिँ पुरै त्यो पेट एकदम टमटम्ती कसेको त्यस्तो अवस्था देखियो। र पछाडि चाहिँ जल्ने बेलामा पनि पेटदेखि लगभग आधी घन्टा जति तपाईँको चाहिँ आधी घन्टाको समयसम्म चाहिँ लगातार पानीको चाहिँ सिर्का हानिराख्यो। र त्यसले सहजै के अनुमान गर्न सकिन्छ भने उनले चाहिँ लामो समयदेखि आफू अस्वस्थ भए पनि आफ्ना केटाकेटीका निम्ति चाहिँ खर्च पर्च जुटाउनुको निम्ति उनी हर दिन मजदुरीमा चाहिँ खट्ने, त्यो बिमार चाहिँ कसैलाई कहीँ कतै कसैलाई नबताउने नभन्ने र चाहिँ त्यो भने पनि त्यसको चाहिँ जस्तो आय स्रोत नभइसके पछाडि गाउँ अथवा जहाँसुकै भनौँ मान्छेहरूले चाहिँ ऋण पनि के मुख हेरेर ऋण दिने, उपचार कसरी गराउने, त्यो समस्याबाट धेरै नै पिल्सेको चाहिँ हामीलाई एकदम त्यसले अनुभव भयो। र चाहिँ उनको श्रीमान पनि चाहिँ यहाँ नभएको, हिजो बेलुका मात्रै चाहिँ यहाँ आएको हामीले भर्खर भेटायौँ। श्रीमान पनि नभएको, केटाकेटी एकदम साना भएका, परिवारमा त्यस्तो आफूभन्दा ठुलो आफू छुट्टै बस्ने कारणले गर्दा त्यस्तो अभिभावक पनि नभएकोले चाहिँ उहाँले एकदम कष्टपूर्ण चाहिँ जिन्दगी चाहिँ बिताएको चाहिँ हामीले सहजै महसुस गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ।
जस्तो पेटमा चाहिँ च्यादर बाँधेको भन्ने कुराहरू गर्नुभयो, त्यो चाहिँ आफूले कस्तो प्रकृतिले त्यहाँ बाँध्नु भएको हुनसक्छ?
त्यो चाहिँ उहाँलाई एकदम त्यो पीडा दुखाइ भइसके पछाडि त्यो दुखाइलाई कम गर्नको निम्ति केही चाहिँ त्यो मत्थर हुन्छ कि भन्नको निम्ति नै चाहिँ जसरी मान्छेले टाउको दुख्ने बेलामा हाम्रोतिर टाउकोमा बिरपट बान्ने चलन छ, रुमाल बान्ने चलन छ, त्यस्तै गरी त्यो पेट अथवा मुटु दुखिसके पछाडि उनले चाहिँ त्यो बाँधेको चाहिँ हामीले त्यस्तो अनुमान गऱ्यौँ। र त्यसपछि गाउँ फर्किसकेपछि एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो कि हाम्रो यहाँ स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ प्रमुख, उहाँको ढोकामा चाहिँ उहाँ जानुभएको थियो अरे। त्यही दिन मलाई एकदम मुटु दुखिरहेछ भनेर औषधि ल्याउन गएको, उहाँ त्यस्तो पनि देखियो। अब त्यो रोग एकदम बढी ग्रस्त भइसकेपछि यहाँको औषधिले के काम गर्थ्यो र, त्यस्तो प्रकारको चाहिँ देखियो हामीले।
यो परिवारको पारिवारिक स्थितिलाई हजुरले भलै अगाडिका दिनमा बुझ्न नपाए पनि पछिका गतिविधि तपाईँले बुझिरहनु भएको छ, अपडेटमा हुनुहुन्छ। के छ सर अहिले परिवारमा कति वर्षका यी बच्चाहरू हुन्?
अब यो चाहिँ अहिले भन्दा नि यो परिवारको विषयमा त हामी धेरै पहिलेदेखि नै बुझेको हो, तर पनि चाहिँ हामीलाई बाहिरबाट हेर्दाखेरि चाहिँ अब केटाकेटीको बाबाले चाहिँ इन्डियामा कमाएको छ, आमाले चाहिँ यहाँ चाहिँ दुःखजिलो गरेकी छन्, यिनले यसरी जीवन चलाएका छन्। यस्तो त थुप्रै हाम्रो गाउँघरमा चाहिँ थुप्रै मान्छेमा यस्तो प्रकारको चाहिँ ऊ देख्न सकिन्छ जस्तो त्यस्तो लाग्थ्यो हामीलाई। त्यो त्यति जाति पनि असामान्य जस्तो पनि लाग्दैन थियो, किनभने दुईजनाको कमाइमा सामान्यतया खाना लाउन भइहाल्ला भन्ने कुरा थियो। यो पोहोर साल यो घर पनि चाहिँ यो टिनले छाउने भन्ने गाउँपालिकाको कार्यक्रम थियो। समस्या के भइदियो भन्नुहुन्छ भनेदेखि चाहिँ सरकारले चाहिँ यो घर पुरै सम्पन्न भइसकेपछि मात्रै भुक्तान दिने भयो, उहाँहरूले चाहिँ यो घर के अरे सम्पन्न गर्ने अवस्था भएन र टिन लाउन भएर पनि छुट्यो पोहोर साल। हामी त्यो समस्याको विषय बिचमा जानकार त थियौँ नै, तर जुन अहिले यो दुःखद घटना घट्यो यस पछाडि यहाँ चाहिँ हामीलाई धेरै भावुक पनि बनायो, सिङ्गो गाउँलाई शोकमा डुबायो र त्यसपछि हामीले चाहिँ सरसहयोग जुटाएर चाहिँ सरकारले त्यो विषयमा उ नगरे पनि हामीले चाहिँ अब यो साथीहरूसँग चाहिँ केही पैसा कलेक्सन गरेर हामीले यो घर बनिदिउँ, कमसेकम बास चाहिँ बनिदिउँ भन्ने भयो। त्यहाँभित्र बस्ने ठाउँ पनि छैन, एकदम साँघुरो छ। किरे गरेको मान्छेलाई चाहिँ यतातिर कुर्ने चलन छ, त्यहाँ 4जनाभन्दा बढी 5जना मान्छे बस्न सकिन्न। त्यही भएर आजसम्म अघि भर्खर मैले हिसाब गरेको 29,000 पैसा चाहिँ उठिसकेको छ र केही पैसा उठ्ने क्रम जारी छ। भारत लगायत तेस्रो मुलुकबाट पनि साथीहरूले सम्पर्क गरिराखेका छन्, हामीले केही धेरै थोरै चाहिँ सहयोग गर्छौँ भनेका छन् र भोलि यही ठाउँमा चाहिँ हामीले घर पुनर्निर्माणका निम्ति चाहिँ हामीले पहिलो यहाँ जग हाल्ने कार्यक्रम छ। यसमा केही ज्याला दिएर हामीले मान्छे यसमा काममा खटाउने छौँ र केही मान्छेहरूलाई चाहिँ हामीले गाउँमा आह्वान गरेका छौँ, एकछिन हिलो मुद्दिन आउन पर्यो, एकछिन ढुङ्गा बोकिदिन आउन पर्यो, एकछिन काठको सहयोग गर्न आउन पर्यो भनेर हामीले अपिल पनि गरेका छौँ। सबै साथीहरूले हुन्छ भन्नुभएको छ, हामीले भोलिबाट काम पनि गर्ने हो।
उहाँहरूको परिवारको निम्ति एउटा आह्वान के गर्नुहुन्छ? हजुरहरूले वडाको तर्फबाट गर्ने कुरा त एउटा पाटो भयो, तर पनि देशव्यापी रूपमा सहयोगी मनहरू समक्ष के कुराहरू राख्नुहुन्छ सर?
हामीले चाहिँ अब यो एउटा अभाव अनि यो के अरे जुन बर्खाको समयमा जो यो
छानो नै चुइने खालको
यस्तो खालको चाहिँ समस्या छ। यसमा चाहिँ के अरे मैले सबै साथीहरूलाई चाहिँ जे जति सहयोग सकिन्छ हामी चाहिँ थोरै थोरै गरेर नै चाहिँ एकदम धेरै हुने हो। हामीले चाहिँ सहयोग गर्न निम्ति म अपिल गर्न चाहन्छु। हामी यसमा लागिरहेका छौँ। तपाईँहरूले चाहिँ यो घडीमा चाहिँ अब धर्म पनि हो, अत्तमा परेका आपतमा परेकाहरूलाई उद्धार गर्ने, तिनीहरूको समस्यासँग हामी एकदम नजिक टच हुने, यो सबै आम यो मानव जीवनको चाहिँ एउटा धर्म पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ सबै साथीहरूलाई जति सकिन्छ यो करलाईको विषय होइन, स्वस्फूर्त रूपमा आफ्नो भविष्यको सन्तानलाई पनि चाहिँ राम्रो होस् भन्ने हेतुले चाहिँ सहयोग गर्न निम्ति म अपिल गर्न चाहन्छु। र हाम्रो तर्फबाट गर्ने कुनै पनि कसुर हामी बाँकी राख्दैनौँ। अब पैसै उठेन भने पनि हामीले चाहिँ व्यक्तिगत रूपमा लगानी लाएर भए पनि यो घर हामीले उभ्याउँछौँ। र मैले गाउँपालिकामा पनि केही कुरा गरेको छु। सरकारको सिस्टम अलिकति अप्ठ्यारो छ कि टिन मात्रै लाउन पैसा नदिन पनि सक्छ, पुरै घरको इस्टिमेट खोज्छ, प्रविधि त्यो कुरा मान्नुपर्छ, इन्जिनियरले त्यो कुरा मान्नुपर्छ, हाकिमले त्यो कुरा मान्नुपर्छ, त्यो नियम कानुन उसले चाहिँ त्यो दिनपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि हामीले सोचेको के हो भनेदेखि चाहिँ 1-1.5 लाख पैसा उठिहाल्यो भने त्यो काठको गाह्रो के अरे काठ र ढुङ्गो माटोको चाहिँ गाह्रो चाहिँ त्यसले तयार गरौँला, टिन चाहिँ हामीले नै यो अब यो वडामा चाहिँ बजेट छुट्याउने बेला आएको छ। यो आर्थिक वर्षमा हामीले तोकेरै चाहिँ केही पैसा टिन किन्ने पैसा चाहिँ उताबाट छुट्याउँला भन्ने हामीले त्यस्तो सोचेका छौँ। तर त्यो भोलि सिस्टमले दिएन भने पनि हामीले चाहिँ जसरी भए यसलाई चाहिँ पुरा गर्ने हो, त्यो कुरामा सकभर चाहिँ हामी लाग्छौँ। म यति भन्न चाहन्छु।